Everyone, good morning सबैजनालाई and welcome back to my channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। हाँसिदिन्छ त मेरो छोरी पनि। Welcome back to my channel खुर कुदेर आउँदैछ मेरो छोरी चाहिँ हो। अनि आज चाहिँ म र छोरी घरमा दुईजना मात्रै छ। बहिनी चाहिँ दोकान गयो है अघि नै। बहिनी चाहिँ अघि नै दोकान गयो। नानी पनि भर्खर उठ्यो, बिहानै उठ्यो आज चाहिँ ऊ, नभए कोही बेला 10 बजी उठ्थ्यो ऊ हो। अघि नै उठेको चाहिँ, 8-9 बज्ने बेलामा उठेको ऊ चाहिँ। मैले चाहिँ ऊ उठ्नु बित्तिकै यहाँनिर साङसिङ गरिहालेको, रुमहरू पट्टाइ, ओछ्यानहरू पट्टाउँदैछु। ओछ्यान पट्टाइसकेँ मैले। अन्त मैले चाहिँ किचन सफा गर्दै थिएँ होइन साथीहरू। बहिनी चाहिँ उता अब दोकान जान्छ नि त, दोकान गएपछि त अब किचनहरू सब साफसफाइ गर्ने मेरो काम हो। अनि बहिनी चाहिँ लागिहाल्यो बिहानै दोकान। अन्त म चाहिँ किचन, ऊ सुतेको बेलामा चाहिँ किचन सफा गरिहालौँ भनेर किचन सफा गरेको पनि थिएन, पुरा गरेको पनि थिएन, पुस मात्रै थियो। उठिहाल्यो नानी चाहिँ हो। अन्त नानी उठेको बेलामा आएर फटाफट यहाँ उसको ओछ्यानहरू पट्टाइदिएँ हो। ऊ चाहिँ यहाँनिर अब उसलाई माथि लगेर जान्छु, पूजाहरू गराएर खाजा दिएर चाहिँ अन्त मात्र मेरो किचन सफा गर्ने टाइम बेला आउँछ होला हो। अन्त म र नानी मात्रै छु घरमा हो। अन्त अब मेमे पनि हुनुहुन्छ, तर मेमे आफ्नो उयसमा हुनुहुन्छ, रुममा हुनुहुन्छ। अन्त तपाईँहरूलाई थाहा छ आमा र आपा सिलगढी जानुभएको छ भनेर है। अनि मेरो छोरी चाहिँ यहाँनिर उसलाई चाहिँ आफै माथि मना मना गर्न जानुपर्छ। सुत्ने, फेरि सुत्ने। कुकु, ल्या, ल्या। सुत्ने। जय गुरुदेव गरिदेऊ न मेरो बाबा। हिजो कस्तो हाँसो उठ्दो भएको साथीहरू होइन, बहिनीले चाहिँ चोइडम सिक्छु भने होइन, हामी गयौँ, म नानी बहिनी माथि गएँ होइन। बहिनीले आइदिनुहोस् न भाउजू भन्यो नि त, साथी भनेर गएँ माथि। अन्त मेरो चाहिँ अब रोटीहरू पोल्नु पर्ने थियो होइन, ढिलो भइसकेको थियो आधी उधी। अन्त र पनि गइदिएँ उसको साथी होइन। उसले चाहिँ चोइडम सिक्दै थियो, तर उसलाई अब त्यस्तो पारा कहाँ आउँछ र होइन, फर्स्टै हो। अब डेली सिक्ने भए पो, पहिलादेखि सिकेको भए पो अलिकति भए पनि एकै तालमा आउनु। तर उसले चोइडम चाहिँ मजाले बजायो होइन, सिक्यो त्यतिको। तर उसले डेल्पो चाहिँ अलिकति बजाउनु चाहिँ पारा आएन नि त उसलाई। चोइडम बजाउँदै पढ्दै चोइडम बजाउँदै गर्दै थियो। नानीले चाहिँ आफै टिका लाउँदै मलाई टिका लगाइदिँदै गर्दै थियो। अन्त आफै टिका लाउँदै ढोग्दै गर्दै थियो नि त। अन्त उसले चोइडम बजाउँदै उयो धाङहरू गर्दै चोइडम बजाउँदै गर्दै थियो। भरे भन्दा त नानीले त टिका आफै लगाएर त्यस्तो गरेर ढोकेर त नि ढोकेको ढोकेको भयो क्या, हात जोडेको जोडेको भयो कि। डिङ्कु त पढ्दा पढ्दा देखेर त स्यालाक्कै अब अचानक त्यो अगाडि नानी हात जोडेर बसिरहँदाखेरि देख्दाखेरि कस्तो हाँस उठ्छ है। के भयो, सुत्छौ? सुत्ने? के गरेको नानी आँखा एक गरी? मामा। मेरो छुली, मेरो पुन्चुलु। अबै। मेरो छोरी, मेरो नक्कली, यो मेरो नक्कली। सुत्छ अरे हौ। मेरो छोरी चाहिँ सुतेन, म उसलाई माथि लाँदैछु। पानी जोडको आउँदैछ साथीहरू, जोडको पर्दैछ बाहिर हो, यस्तो डरलाग्दो पानी पर्दैछ बाहिर चाहिँ, यस्तो डरलाग्दो पानी पर्दैछ साथीहरू, हेर्नुहोस् न। आमामामामा। भल बग्दैछ यहाँनिर ऊ नाली चाहिँ हो, यहाँतिर त पानी पानी भइसक्यो। छोरी चाहिँ पूजा गर्नु आएको नि त यहाँनिर, छोरीलाई ल्याएर पूजा गर्नु। उसलाई सुतौँ भनेको सुतेन। आया, थाक्यो। हाँस न माया, हाँस न। साथीहरू, म र नानीले चाहिँ पूजा गरिसकेँ होइन। पानी चाहिँ यस्तो डरलाग्दो पर्दैछ हो। म चाहिँ यस्तो टेन्सन लागिरहेको छ, यस्तो पानी झरीमा ख्याम्पोलालाई खाना चाहिँ म कसरी दिउँ भनेर सोच्दैछु होइन। माथिनिर लानुपर्छ, खाना बोकेर जानुपर्छ नानीसँग हो। पानी परेको छ, त्यस्तै बिजोक हुन्छु जस्तो लाग्दैछ मलाई चाहिँ साथीहरू हो। अन्त अघि बिहान चाहिँ खाजा दिँदा चाहिँ पानी परेको थिएन नि त बिहान चाहिँ हो त्यस्तो।
बहिनी हुँदा पो बहिनीले लगिदिन्छ खानाहरू होइन, अहिले त छैन ऊ, त्यही भएर चाहिँ मै लगिदिनु पर्ने छ। अन्त नानीसँग कसरी जानु पानी झरीमा सोच्दैछु म चाहिँ। के बिना पानी परेको भगवान्। अब हेर्नुहोस् है, लुगाहरू यति छ नानीको सुक्नु पर्ने, यस्तो पानी झरीमा टापा अब फेरि टापा फुक्ला जस्तो छ, बाल्ला जस्तै छ। ला, जिउवा गर, आफै आफै लगाऊ, आफै, मैले लगाइदिएँ, मलाई लगाएँ त। लु जाऊ लगाऊ, तिमी लगाऊ जाऊ। अब जिउवा गर। गुड। जिउवा। छोरी आफै टिका लाउँदा आफै जिउवा गर्दा गर्दैछ। जाउँ नानी घर तल हिँड। अब उसलाई खाजाहरू दिन्छु होइन साथीहरू। के गर्छ हौ, झन्डै आँखा घोच्दियो। के गरेको बाबा तिमीले? ल्या। अहिले, आया। अहिले पिट्छु नि म, भयो। राख त्यो डटपेन राख। कहाँबाट अपुइ। अहिले छाडा नि बेसी। के के गर्छ गर्छ हौ? राम्रै राम्रै खेल्दै गरेको नानी डटपेनले आँखा घोचिदिन्छ होला। नगर, नगर बाबा, नगर न। नगर। साथीहरू, दिन नै अँधेरो भएर आयो, पानी परेर धुम्मो लागेर दिनै अँधेरो भयो हो। कस्तो छ पानी पनि कस्तो परेको, मलाई त हरेस लाग्यो। होइन नानु, मलाई त हरेस लागेर आयो भन्नु न। म चाहिँ छोरीलाई खाजा दिनु आँटेको साथीहरू हो। अन्त अब यहाँ त दिनु भएको छैन, उसले यस्तो उपद्रव गर्छ यहाँ दियो भने। अब म चाहिँ उसलाई रुममै लगेर दिन्छु। आजको उसको खाजामा चाहिँ छ साबुदाना। सधैँ साबुदाना किन दिएको भनेर सोच्नुहुन्छ होला है। हिजो चाहिँ मैले उसलाई साबुदाना दिइनँ, अस्तिको दिन पनि दिइनँ। हिजो मैले उसलाई सेरेलेक्स दिएँ, अस्तिको दिन उसलाई मैले रोटी दिएँ हो। त्यस्तो गर्दै दिन्छु म। अन्त आज चाहिँ उसलाई मैले साबुदाना बनाइदिएको थिएँ। साबुदाना चाहिँ बनाउनु चाहिँ यस्तो मुस्किल पर्छ साथीहरू, किनभने भिजाएर राखेको छ भने मात्रै पाक्छ हो। त्यो भएर चाहिँ मैले बिहानै उसलाई भिजाइदिएको थिएँ नि त। त्यो भएर चाहिँ बिहानै भिजाइदिएको थिएँ नि त यतिकै है। छोरी चाहिँ बल्ल बल्ल सुत्यो होइन, आज छिटो उठेकोले कारणले गर्दा चाहिँ भर्खर सुत्यो। यस्तो सुताउनु साह्रो परेको साथीहरू होइन, झगडा गरेको गरेको गरेर चाहिँ उसलाई सुताइकन हो। म चाहिँ फटाफट किचन सफा गरौँ भनेको, ढिलो भइसक्यो होइन। किचन पनि सफाहरू गरेको छैन हो, यस्तो उयो भएछ, चेलेले भइरहेको छ नि त। अन्त फेरि माथिनिर ख्याम्पोलालाई खाना दिने पनि टाइम हुनु आँटिसक्यो साथीहरू होइन। रुम पनि सफा गरेको छुइनँ। नानीलाई अलिकति म यहाँ लुगा पुऱ्याउनु आएको, स्यालाक्क भएर रोएर अन्त उसलाई सुताइकन त्यहाँदेखि चाहिँ अब चाहिँ म फटाफट यहाँ किचन सफा गरेर, अन्त किचन सफा गर्दा के गर्दा चाहिँ खाना दिने टाइम हुन्छ। माथि खाना दिनुपर्ने छ, नानी सुतेको बेलामा दिइहालौँ भनेको हो। अन्त माथि खाना दिएर चाहिँ मेमीलाई पनि खाना दिन्छु, अन्त आफै पनि खाना खान्छु साथीहरू है। छिटो छिटो गर्नुपर्ने हुन्छ। मैले चाहिँ किचनहरू साफसफाइ गरिसकेँ, अनि मुखसुख धोएर लुगासुगा फेरेर चाहिँ अन्त खानाहरू तताउँदैछु। माथिनिर क्लास सक्यो कि सकेन त्यो हेर्नु जानुपर्छ। मैले अन्त काँक्रा काटेको, काँक्रा साँधेर खाउँ भनेर भातसँग। अनि त्यसको लागि चाहिँ भोटे धनियाँ र खोर्सानी पिसौँ भनेको। भोटे धनियाँ र खोर्सानी हालेर साँचेको चाहिँ मिठो लाग्छ साथीहरू है। चाहिँ पुरा पानी पर्दैछ हो। अन्त एकताल माथि हेरिकन आउँछु के हुँदैछ, क्लास सक्यो सकेन होइन, हेरेर आउँछु। त्यहाँदेखि चाहिँ फटाफट खाना लगिदिइहाल्नु पऱ्यो, न पानी परेको परेको हुन्छ हो। साथीहरू, म चाहिँ पानी झरीमा छाता ओढेर लागेँ सोध्नु होइन, खाना सक्यो कि सकेन क्लास। अब नसके पनि के गर्नु त, दिनै पर्यो साथीहरू, नानी सुतेको बेलामा हो। झन्न नानीले बुझेरै सुतिदिएको जस्तै छ, आमाको कोही छैन बिचरा, पानी झरीमा कसरी गर्छ भनेर सुतिदिएको जस्तो छ साथीहरू होइन। ओ my God, लागेँ साथीहरू म चाहिँ सोध्नु। नानी चाहिँ एक्लै छ घरमा, सुतिरहेछ। अहिले उठ्यो भने फेरि बर्बाद हुन्छ।
घरै उचाल्छ उठ्यो भने फेरि हो। सोधेँ ख्याम्पोलालाई, ल ल्याइदिनुहोस् न भन्नुहुँदैछ हो। तपाईँ पनि एक्लै होला भन्नुहुँदैछ हो। हुन त म एक्लै छु हो। अन्त त्यो भएर चाहिँ खाना ल्याइदिइहालौँ भनेको हो। छाता ओढेर कसरी चाहिँ ल्याइदिनु खाना सोच्दैछु म चाहिँ साथीहरू। यस्तो गरेर बोक्ला जस्तो छ, यस्तो गरेर खाना। एक्लै छु हो म। अन्त नानी पनि उयो छ भनेर चाहिँ हेल्पको लागि आइदिनु भएको रहेछ होइन। तर मैले यहाँ त लानु त लगेँ, झन्न छाता चाहिँ ओढाइदिनु भयो हो नानीले। अन्त नि म पनि खाना खाइहालौँ भनेको, नानी सुतेको भने ख्याम्पोलाले तपाईँलाई कति असुबिस्ता भयो होला है नानीसँग एक्लै भन्नुहुन्छ हो। अन्त अहिले नानी सुतेको बेलामा चाहिँ म पनि खाइहालौँ भनेको, म पनि इटिङ गरिहाल्नुपर्छ सुतेको बेलामा साथीहरू। उठ्यो भने चाहिँ नि केही खानु पनि आफूले खानु कति 3हरू बज्छ आफूले खाँदा हो। उसले चाहिँ खाना हालिदिनुहोस् है भाउजू भन्यो नि त, मैले हालिदिएँ। तर मेरो चाहिँ के भयो भने रस चाहिँ तातो थियो नि त, त्यो भएर चाहिँ किन बट्टा रहेछ हौ, तातो भएर चाहिँ अन्त एकछिनमा सेलाएर हालिदिन्छु भनेको थियो। अन्त उसले चाहिँ त्यत्तिकै टिफिन हालेछ, रस सस हालेन रहेछ होइन, त्यत्तिकै गएछ, रस नहाली, रस नलगी गएछ हो। अन्त आज चाहिँ रस बिना खान्छ होला उसले। हुनु त अरू बेला पनि रस मन पराउँथेन हो, दालहरू पकायो भने पनि दाल नहालिदिनु, सब्जीसँग मात्र खान्छु भन्छ। म चाहिँ नि खाना खाँदा खाँदा मेरो छोरी पनि उठ्यो होइन, हात जुठो बोकेर मैले छोरीलाई ल्याएर होइन काखमा राखिकन खाना खाएँ। ऊ यस्तो रुँदै थियो नि त, ऊ कता कता रुको जस्तै सुनेर चाहिँ हेर्नु गएको त नानी रुँदो रहेछ हो। यो देऊ न एकछिन। अन्त खाना खाँदा खाँदा उठिहाल्यो। त एकपट्टि नानी पक्रिकन खाना खाएँ, भर्खर खाना खाइसकेँ। अब उसलाई पनि खाना दिउँ भनेको हो। भएपछि पुस्नु हुँदैन घर। काली नाना, दे नगर न त्यसो नानी, अहिले लुगा फेरेको होइन, चिसो भयो त पानी झरीमा। उठ। अप्पै। काली हो, काली त मेरो नानी हो। त्यहाँ त। कालीलाई कसले? कसले काली? कसले कालीलाई? कसले? आइज काली, छोड। आउन त तिमी, आऊ छिटो। के साह्रो, के साह्रो, के साह्रो आरिसिन हौ तिमी त। ले, ले। माया गरेको त काली नानाले माया गर्दैछ। काली नाना माया गरेको लाजेलाई? तिमीले पनि माया गर छिटो छिटो माया गर। लो, कालीलाई नगर्नु आफै फेरि। नछुनु। के साह्रो, के साह्रो आरिसिने हौ मेरो छोरी त। मलाई माया गर न त। ए, नक्कल गरेको त। म पनि बेलुकाको खानाको तर्फ लागेँ है। अनि आँटा चाहिँ गुसिसकेँ भर्खर। अब चाहिँ सब्जीको लागि तयारी गर्दैछु, के पकाऊँ भनेर सोच्दैछु हो। सब्जी चाहिँ दिउँसोको पनि रहेछ, बेलुका फेरि एउटा बनाउनै पर्छ है, सबै दिउँसो खानु भएको छैन हो। त्यो भनेर चाहिँ अब हामी मात्रै भए त हामी त केही थिएन, खाइहाल्छु नि घरको त हो, हामीले मात्र हो भने। तर अब पाहुना पनि हुनुहुन्छ होइन, उहाँको लागि पनि एउटा एक्स्ट्रा त बनाइदिनु पर्यो भनेर चाहिँ म एउटा सब्जी के लाऊँ भन्दैछु। नानीले फेरि यहाँ चेल्ले बनाएछ, यस्तो छ नि, यस्तो सोच्दैछु म चाहिँ है साथीहरू।
चिया पनि के जस्तो भयो भयो। चिया एकरै तताउँदै खाँदा त के जस्तो हुन्छ हुन्छ हौ चियाहरू पनि। ल्या, के गरेको बाबा तिमीले? त्यसो नगर। अब यसो सोच्दैछु म निङ्ग्रो बनाइदिनु पर्यो। निङ्ग्रो केलाउँछु साथीहरू हो, निङ्ग्रो बनाइदिन्छु, भुटिदिन्छु। बहिनीले चाहिँ दोकानबाट साथीहरू है, तर लेबुङ गएको थिएँ नि त हो, मैले लेबुङ पठाएको थिएँ दुधहरूको लागि ल्याउनुको लागि। लेबुङबाट चाहिँ उसले सब्जीहरू ल्याएर आएको रहेछ। यो साग होइन, यो राई साग अनि निङ्ग्रो। हाम्रो चाहिँ यहाँ सब्जीहरू चाहिँ किनेर खानुपर्छ साथीहरू, निङ्ग्रोहरू होइन। निङ्ग्रो ल्याएछ 40 रुपियाँ बिटा अरे, 40 रुपियाँ, 40। नगर न, तँ छ नि लाजे। सब्जी ल्याउनु भनेको थिएँ नि त मैले उसलाई, अन्त निङ्ग्रो, अन्त मैले चाहिँ पैसा 500 रुपियाँ दिएर पठाएको थिएँ, तर उसलाई 500 रुपियाँ चाहिँ अलिक ठिकै भयो अरे, 500 रुपियाँ होइन। अहिले त सब्जीको दामहरू पनि छोइ नसक्नुहोस् न साथीहरू है, 500 रुपियाँ त एकै छेउ सकिदिन्छ सब्जीले। मासु खानेलाई ठिक छ, 100 रुपियाँको मासु ल्याऊ खाऊ हो, त्यसमा छर्लङ्ग रस हालेर खाँदा पनि हुन्छ हो। मेरो छोरीलाई चाहिँ मैले हिजो चारवटा सामान मगाइदिएको थिएँ। अन्त हिजो चाहिँ एउटा आयो होइन, त्यो खोलिदिएँ, उसले चलायो पनि हिजो। त्यो चाहिँ मैले बुक मगाइदिएको थिएँ एउटा, अल इन वान, सबै त्यसमा नक्साहरू भएको हुन्छ नि, एप्पल होइन, सबै एदेखि जेडसम्म उयोहरू होइन, त्यो सबै मगाइदिएको। त्यो चाहिँ हिजो उसले चलाइहाल्यो होइन। अन्त अझै तिनवटा सामान छ, दुइटा चाहिँ आएछ होइन। अन्त माथिनिर अङ्कलकोमा छोडिराखिदिएको छ सामान चाहिँ, बहिनी लिनु गएको छ हो। म चाहिँ नि निङ्ग्रो र आलु बनाऊँ भनेको हो। मैले चाहिँ सब्जी पकाइसकेँ, बसाएँ होइन। मेरो छोरीले चाहिँ साथीहरू होइन, यो फ्रुट खाएर अघाउनु आँटिसक्यो हो। ए ल्या हो। आयो, लु आऊ, लु, आ गर, आ, आ, लु। केरा, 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 केरा। आ, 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 लु। Apple, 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 लु। भयो, म त खाइनँ, अघाएँ म। रिस फेरि कम छैन उसको। ल साथीहरू, हामी चाहिँ खाना खाएर है, म चाहिँ खाना खाएर रुममा आएको छु नानी ल्याएर। म चाहिँ खाना खाँदै थिएँ, ऊ चाहिँ ढल्केर मेरो जिउतिर ढल्केर गऱ्यो नि त, अन्त ऊ सुत्छ होला भनेर चाहिँ ल्याएर आएँ मैले चाहिँ रुममा। ल साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म थियो। Thanks for watching है। अन्त लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। ओके, बाई बाई सबैजनालाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा है। अनि यस्तै छ हो, अब हामी पनि सुत्न आँटेको। त बिहान छिटो उठ्नुपर्छ साथीहरू हो। आज चाहिँ म चाहिँ 5 बजी नै उठेको थिएँ हो। बहिनीले दैलो ढकढकाउनुभन्दा अगाडि नै म उठिसकेको थिएँ हो। आमा आपा नहुँदा चाहिँ अलिकति छिटो नै उठ्नुपर्छ साथीहरू हो। अरू बेला कोही बेला के गर्दा के गर्दा नानीले बेलुका सुत्नु दिँदैन कोही बेला होइन, कोही बेला अन्त नानी ढिलो सुत्छ हो। त्यो भएर म ढिलो उठिपठाउँछु कोही बेला है, कोही कोही बेला, सधैँ चाहिँ होइन, कोही कोही बेला ढिलो उठिपठाउँछु हो। अन्त त्यो भएर बिहान चाहिँ मैले आज चाहिँ म छिटै उठिसकेको थिएँ साथीहरू हो। उठेर चाहिँ म हेरिरहेको थिएँ कि यस्तो गरेर उकालो कति बज्यो भने टाइम हेरेँ, 5 बजिरहेको थियो होइन। यस्तो गरेर हेरिरहेको थिएँ। अन्त ठिक्कै बहिनीले पनि दैलो ढक्कै खोल्यो नि त, मलाई उठाउनुको लागि खोलेको थियो। अन्त म चाहिँ यस्तो गरेर ए उठ्नु भएछ भनेर फेरि गएँ हो। अन्त नानी सुतिरहेको थियो नि त, अन्त क्याराक क्रुक गर्नु पनि नानी डिस्टर्ब हुन्छ, उठ्छ भनेर चाहिँ अन्त म आफ्नो बाटो लागेँ उठेर ब्रस गरेर है, अन्त किचनतिर तर्फ लागेँ। हाम्रो चाहिँ त्यस्तो हुन्छ साथीहरू है। ल ओके, बाई बाई सबैजनालाई, गुड नाइट।